लु माग्नु, ल म आउँ त, ल म बाहिर आउँ।
आउनु।
म बाहिर आउँ।
आउनु। रक्सी खानको लागि मैले 5-10 हजार त म जति 5,000 त मेरो गोजीमा जतिखेर पनि हुन्छ कि हजुर।
आमा, अनि मसँग त हेर्नुहोस् 20 रुपियाँ पैसा छ।
जतिखेर पनि तपाईँले दिएको पैसा छुट्टै राख्नु हो कि हजुर, छुट्टै राख्नु हो।
अनि ए तपाईँ अनि रक्सी खानलाई चाहिँ 5-10 हजार पैसा बोक्ने, अनि 5-10 रुपियाँ चन्दा चाहिँ मसँग माग्ने। अनि के भन्नुभयो बुझेन?
हजुर, मैले भनेको न हजुर, भगवान्को एउटा मतलब जुन पशुपति भोलेनाथ हुन्छ न हजुर, त्यसको मन्दिर त बनाउँछ अरे, त्यो पूजा मतलब पूजा भइरहेछ कि हजुर।
अब पूजा भइरहेछ।
अनि त्यो पूजाका लागि तपाईँले कति सहायता गरिदिनुहुन्छ, 2 रुपियाँ 4 रुपियाँ हजुर।
कसले गर्ला पूजा चाहिँ? पूजा कसले गर्ला?
पूजा त अब तपाईँ पूजा त भन्दाखेरि न जो पनि मान्छे आएर गर्नुहुन्छ। हामीहरू मन्दिर मात्रै बनाएको छ, मन्दिर बनाएर अनि मूर्ति ठहराइदिने, अनि त्यहाँ पूजा त जो पनि मान्छे आएर गर्न सक्छ, त्यसको लागि।
कसले राख्न ला त मूर्ति चाहिँ?
हजुर,
त्यो मन्दिरमा मूर्ति चाहिँ कसले राख्ला?
मतलब मन्दिरमा के मतलब कुरै मैले बुझिनँ कि।
मैले पनि तपाईँको कुरै बुझिनँ।
होइन, मन्दिरमा चाहिँ के मतलब के?
के को लागि भने चन्दा भने होइन?
चान्दा भनेको चाहिँ यहीँ बनाइरहेको छ कि हजुर।
कहाँ यहीँ भने?
यहाँ ए तिलगङ्गामा बनाइरहेको छ कि हजुर।
यो तिलगङ्गामा के को मन्दिर?
तिलगङ्गा मतलब यस्तो बनाइरहेछ हजुर, अनि त्यहाँ मूर्ति सुर्ती सबै राखिरहेछ, तपाईँ पनि आएर आफै साथै हुन्छ, आफै हुन्छ।
अलिक क्लियर साथ भन्नुहोस्। अब चन्दा चाहिएको भने अलिक क्लियर साथ भन्नु न बुझ्ने गरी।
चान्दा मात्रै मैले भनेको, चान्दा मात्रै।
चन्दा भने के हो?
हजुर,
चन्दा भने के हो?
चान्दा भनेको अब त्यहाँ मतलब यस्तो हुन्छ नि त है, यहाँ जसरी मन्दिर बनाइरहेछ न हजुर, मन्दिर बनायो, मूर्ति किनेर ल्यायो, अनि सबैसँग 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ मागेर अनि त्यहाँ मूर्ति सुर्ती किन्ने हो, अनि चान्दा बनाउनु।
कस्तो? हो,
अनि कसैले पनि आफ्नो पैसालाई अनुमानै मैले 11 वर्ष भइसक्यो, म पनि बचपनदेखि 5 वर्ष भएको, कसैले पनि आफ्नो पैसालाई लगाउनु होइन क्या हजुर।
ए त्यो मन्दिरको नाम के हो?
कसैसँग 10 रुपियाँ 20 रुपियाँ मागेर अनि त्यो चाहिँ हजुर हजुर
मन्दिरको नाम के हो? मन्दिरको नाम चाहिँ के नि?
हजुर, मन्दिरको नाम सरस्वती मन्दिर हजुर।
सरस्वती मन्दिर कहाँनिर छ यो?
हजुर, यही छ तपाईँको तिलगङ्गा, यता अलिकति तिलगङ्गा, तिलगङ्गा गयो भने यो चाहिँ तपाईँको भन्दाखेरि सिनामङ्गल हो, सिनामङ्गल हो।
यो कुन ठाउँ हो यो? सिनामङ्गल। तिलगङ्गाको दारे?
तपाईँ टक्कै तिलगङ्गा भनेको त तपाईँको अब तिलगङ्गा गयो भने तल्लोबाट पनि जान मिल्छ, यहाँबाट पनि तपाईँको जान मिल्छ हजुर। तर अब सरस्वती मन्दिर हजुर
तपाईँ झ्याप हो कि क्या हो? तपाईँ ड्रिङ्क्स पनि गर्नुहुन्छ के गाँजा साजा खानुहुन्छ?
गर्दैन हजुर। अनि तपाईँलाई अब यसो चाड भने हजुर खाँदैन हजुर,
गाँजा साजा खानुहुन्छ? शिवजीको प्रसाद पनि खानुहुन्न?
खाँदैन हजुर।
खाँदैन?
म वेल्डिङ काम गरेको त नपऱ्यो भने यहाँ हेर्नु मेरो मसिन सबै सबै यहीँ छ क्या। वेल्डिङ काम गर्दैन, आँखा अलिकति लाइट लाग्छ क्या, लाइट लाग्यो भने मासु पन्जा खायो भने यसो मासु पन्जा रक्सी नै खान्छ, आँखा पुरा लाइट लाग्छ क्या।
के काम गर्नुहुन्छ तपाईँ? के काम गर्नुहुन्छ तपाईँ?
म त यस्तो दाइ तपाईँको अब भन्दाखेरि जुराई प्लस रङसङ वेल्डिङको भनेको तपाईँको मतलब छत भयो भने वेल्डिङको मतलब माथि छत पनि बनाउन सक्ने हुनुहुन्छ, त्यो छत माथि पनि घर बनाउन सक्नु हजुर।
घर कहाँ तपाईँको? घर कहाँ हो घर? घर कहाँ हो भने घर कहाँ हो?
घर त मेरो हजुर इन्डिया पर्छ, मोतिहारी जिल्ला हजुर।
ए इन्डिया।
इन्डियाको मान्छेलाई कुन मान्छे पत्याउँदैन हजुर,
ए इन्डियाको मान्छेलाई हामी धेरै मान सम्मान गर्छ।
पत्याउँदैन कि हजुर, खालि गर्छ न।
हजुर,
ठिकै छ।
च्याप राख्नु न है।
त्यो यतापट्टि?
कहिले भन्नुहुन्छ नि?
हजुर हुन्छ।
त्यसो च्याप राख्नु।
यहाँ मिटिङ चलिरहेको मेरो छुट्टै, यहाँ मिटिङ चलिरहेको छ यहाँ सरले।
ए हुन्छ, केही छैन।
इन्डियाको मान्छेलाई कुन मान्छे पत्याउँदैन हेर खालि।
अनि मैले दिएको पैसाले के गर्नुहुन्छ?
तपाईँको दिएको पैसा त्यही मन्दिरमा हाल्ने हजुर, मेरो पास पनि पैसा छ हजुर, म त्यसो भन्दैन, तर तपाईँको चाहिँ पैसा दिएको न हजुर मन्दिरमा हाल्न दिएको, मन्दिरमा म पनि हालिरहेको छु हजुर।
हो? अनि तपाईँ मैले चन्दा दिएँ त्यसको प्रमाण खोइ त? अनि अब स्लिप चाहियो नि त मलाई त, रसिद चाहियो नि त।
मतलब
चन्दा उठाउने भए त एउटा रसिद चाहियो नि त, त्यो मन्दिरको नाममा चन्दा उठाएको भन्ने एउटा रसिद त होला नि त।
रसिद त हुन्छ हजुर,
म पैसा नदिने होइन तपाईँलाई,
मलाई त्यसो हजुर मतलब भएन क्या
म पैसा नदिने होइन, दिन्छु होइन, तर मलाई रसिद चाहिन्छ पैसा मैले तिरेको।
हजुर।
बा तपाईँले लगेर खाजा खानुभयो भने म पैसा दिन्छु तपाईँलाई, तपाईँले रक्सी खानुभयो भने अनि त्यो तपाईँलाई मैले कसरी विश्वास गर्नु?
ठिकै छ, यो त अब हिँडेको साधन गरेको हजुर। ए त्यस्तो त हुने तपाईँ के कुरा नगर्नु,
ल अब मलाई के त्यो मन्दिरको लागि चन्दा उठायो भए कि रसिद ल्याउनुहोस्
मेरो पास पैसा हुन्छ हजुर, कम हुन्छ मेरो पास रक्सी खानको लागि, मेरो पास पैसा हुँदैन हजुर, रक्सी खानको लागि मेरो पास पैसा हुँदैन हजुर।
छ है? कति छ? कति छ?
रक्सी खानको लागि मैले 5-10 हजार त म जति 5,000 त मेरो गोजीमा जतिखेर पनि हुन्छ कि हजुर, जतिखेर पनि तपाईँले दिएको पैसा छुट्टै राख्नु हो कि हजुर, छुट्टै राख्नु।
आमा, अनि मसँग त हेर्नुहोस् 20 रुपियाँ पैसा छ। अनि ए तपाईँ अनि रक्सी खानलाई चाहिँ 5-10 हजार पैसा बोक्ने, अनि 5-10 रुपियाँ चन्दा चाहिँ मसँग माग्ने। अनि
ए त्यस्तो छैन, त्यस्तो लाग्यो भने तपाईँलाई अब त्यस्तो लाग्यो भने हजुर मलाई के मतलब
अब हेर्नुहोस्, अब पैसा जोसँग पनि त्यसरी अब वाहियात पैसा हुँदैन होइन। तपाईँलाई म पैसा चाहिँ दिन चाहिँ दिन्छु, तर मलाई रसिद चाहिन्छ।
तपाईँले मन्दिरकै लागि चन्दा उठाएको हो भने मलाई एउटा प्रुफ चाहियो।
दिनुहुन्छ त्यो मन्दिरको लागि नि हजुर।
यो विश्वास लाग्दैन नि त मलाई। अनि म मेरो थोरै पैसा, मेरो धेर छ मेरो पैसा, तपाईँलाई मैले भन्नु बित्तिकै पैसा दिनलाई पैसा सस्तो छैन नि त मसँग। मन्दिरको लागि भन्नुभयो, मैले पैसा दिने भएँ, तर मलाई रसिद चाहियो, मन्दिरकै लागि भएँ।
ठिक छ, अब तपाईँ कुरा खायो, मजा केही भन्नु।
तपाईँलाई म यसै त पैसा दिँदिनँ, मसँग पैसा ल 20 रुपियाँ भन्नुभयो तपाईँले, 10 कि 20 रुपियाँ कति भन्नुभयो अरे?
ठिकै छ, हुन्छ हजुर। मन्दिरको लागि यस्तो हुन्छ न हजुर, मन्दिरको लागि यस्तो हुन्छ हजुर, 30-40 रुपियाँ पनि दिनु पर्दैन हजुर, 5 रुपियाँ पनि दिए भएन।
जति दिए पनि चन्दा चन्दा हो होइन?
चन्दा चन्दा हो हजुर।
तर यहाँ स्लिप चाहियो नि त नि।
अब म तपाईँसँग 50 रुपियाँ, ए 50 रुपियाँ मैले दिएको त्यस्तो छैन। मन्दिरको चन्दा भनेको न हजुर, 5 रुपियाँ पनि धेरै ठुलो कुरा हो।
हो, ठुलो कुरा हो, ठुलो कुरा हो। तर चाहियो नि त मलाई रसिद चाहिँ, म त्यसो त कहाँ दिन्छु त पैसा?
अब रसिद उता पठाउनु छुटिसकेको छ हजुर।
ल म मेरै अगाडि यहाँ अर्कोजना मान्छेलाई पैसा मागेर देखाउनुहोस्, अनि म यो 20 रुपियाँ पैसा दिन्छु तपाईँलाई। होइन नि तपाईँ यत्तिकै हावा तान्नु, तपाईँ रक्सी खानलाई मागे हो कि भात खानलाई मागे हो कि?
म चाहिँ उता पैसा उता छोडेर आएछु।
तपाईँलाई रक्सीहरू यता भात खानु हो भनेदेखि म यत्तिकै दिन्छु, मन्दिरको लागि हो भनेदेखि चाहिँ मलाई रसिद चाहिन्छ।
तपाईँको मलाई ठिकै छ हजुर, त अब नदिए भने त जान्दा हजुर, भइहाल्यो।
भात।
पनि माग्यो भने जसले पनि दिन्छ।
लु माग, लु माग्नु, ल म आउँ त, ल म बाहिर आउँ।
आउनु।
म बाहिर आउँ।
आउनु।
लु एउटालाई मागेर देखाउनु, यो पैसा म दिन्छु तपाईँलाई।
हुन्छ।
लु माग्नुहोस् एउटा। यस्तो यस्तो भेटिन्छ काठमाडौँमा गाइज। अब हुन त अब कता भाग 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 कहाँ गयो? ऊ जाँदैछ होइन, कता गयो? अर्को मान्छेसँग कुरा गर्दैछ। गाडी यहाँ साइड रोडमा छु र पो त यहाँ म गाडी साइड लाएर बस्नु पाएँ, रमाइलो भएको थियो क्या। जोस एकछिन दिमाग चाटेको मैले ठानेको छुइनँ कि बिचरा अब के होला प्रब्लम होइन, उसको अब माग्ने तरिका होला त्यो पनि होइन, एउटा मान्छेको हरेक हुन्छ नि त एउटा मागेर खाने पनि। मन्दिरको लागि चन्दा उठाउँदै हुनुहुन्छ अरे, चन्दा दिनु रे उहाँलाई।
मन्दिरको लागि हो,
उहाँसँग रक्सी खाने पैसा चाहिँ 5-6 हजार छ अरे, पर्समा अघि देखाउनु भयो।
खानु मलाई पैसा चाहिँदैन।
लु पर्समा देखाउनु त तपाईँसँग कति छ?
मेरो पर्समा देखायो भने तपाईँले अब यसो भन्नु, पहिले भिडियो बनाउनु, भिडियो बनाउनु।
बढाइरहेको छु, लु देखाउनु नि त।
म मन्दिरको लागि हजुर, मन्दिरको लागि यहाँ चाहिँ काठमाडौँमा छु हजुर, सिनामङ्गलमा छु हजुर। सिनामङ्गलबाट हजुर मैले चाहिँ हजुर एउटा तपस्या किनकि हजुर यो काठमाडौँ लाइनमा हजुर एउटा राम्रो मन्दिर हो हजुर।
खोइ पैसा हेरौँ न तपाईँको चाहिँ। पैसा हेरौँ न तपाईँको भने।
मन्दिरको मतलब नाममा चाहिँ हामी फुक्ने भन्दा हजुर, मन्दिरको नाममा हजुर हामी मन्दिरको लागि पैसा उठाइरहेको छौँ हजुर। अनि अब यो एउटा सानो मन्दिर त बनाएर चाहिँ हजुर, ल हेर्नु हजुर, मेरो अनुहार हेर्नु हजुर। अनि एउटा सानो मन्दिर बनाएर हजुर, अनि हाम्रो डिमान्ड यस्तो छ हजुर, सानो मन्दिर त बनाउन।
पशुपति त्यत्रो ठुलो छ त, यहीँ परतिर पशुपतिनाथ मन्दिर छ।
पशुपतिमा जान पाइन्छ हजुर, तर नेवारहरू मन्दिर मतलब यस्तो मन्दिर बनाउँछ न हजुर, कि तपाईँ पानीको लागि नै हजुर। अनि म अकेले छैन हजुर, मेरो पास हजुर 50 जना ग्रुप छ हजुर।
ए।
तपाईँको एउटा काठमाडौँमा हजुर, काठमाडौँमा।
टाइम पास भयो क्या एकछिन, जोस रमाइलो रहेछ साथी।
तपाईँ यहाँ सुन्नु हजुर, तपाईँ कुरा सुन्नु हजुर, मलाई पैसा चाहिँदैन, पहिला मेरो कुरा चाहिँ सुन्नु। बिहारमा चाहिँ 11 वर्ष भइसक्यो।
गाइस, यो मान्छे रोक्नेवाला छैन होइन, बोले बोलै छ, यहाँ अझै आएर दिइरहेछ भाषण।
चन्दन यादव मेरो नाम।
म सुनिरहेको छु, एकछिन अफ क्यामेरै सुनौँ न, रमाइलो भइरहेछ नि यहाँ बाटोमा टाइम पास होइन एकछिन ल। यो मान्छेले फेरि रसिद चाहिन्छ यो चन्दाको लागि भनेर भनेको कापी बोकेर नाम लेखेदै पैसा उठाउनको लागि यस्तो गर्न थालेछ यार, कति परेसान गरे होला। के भन्दै थियो अघि, दुःख दिने पनि एउटा सीमा हुन्छ नि यार। कापीमा चन्दा उठाउने, यहाँ नाम लेख्ने कसले कति दियो भनेर, यो यस्तोको के काम लाग्यो भने।